यो आफ्ना भनेको चाहिँ नि दिदीबहिनीहरू हो, नामका मात्रै आफ्ना हुन् है, नामका मात्रै, यी कामका कोही आफ्ना होइनन्। सब आरिसे, सब जल्ने, कुरा काट्ने, सबैको त्यस्तै होला नि, सबैको त्यस्तै हो। तपाईँहरू यसो विचार गर्नु न, तपाईँहरू के अरे अब अहिले त सामाजिक सञ्जालको जमाना छ होइन, चिठीको जमाना हरायो। अनि स्टोरीमा फोटो हाल्नु, हेर्नु है, भ्यू मात्रै गर्छन्, ठ्यास्सै नहेरी पनि सक्दैनन् यिनीहरू, कहाँ गई, के गरी, के खाइ होइन, कोसँग गई, के गर्दैछ, कस्तो लुगा लाई, हेर्नु है यिनीहरूलाई चासो। अनि थिच्छन्, हेर्छन्, नो रियाक्सन। त्यो डल्ला डुल्ली हुन्छ है, पाना हुन्छ, नमस्ते हुन्छ, के अरे वाउ भनेको हुन्छ, कतिवटाको डल्ला डुल्ली हुन्छ। त्यो एउटा ठ्यास्स थिच्दिँदा तिमीहरूको के हात जान्छ, मर्छौ हो। त्यो जसले गर्दैन सिन गरेर छोड्छ, त्यो हो एक नम्बरको जेलसी। त्यसले भित्रभित्रै जलन हुँदैछ त्यो। त्यसरी कुरो बुझ्नु है, त्यही हो। नभए आफ्नो उनीहरूसँग भएको भिडियो फोटो हाल्यो भने यिनीहरू लाइक कमेन्ट गर्छन्, उनीहरूसँग भएको हालेन। अब आफ्नो नर्मली जहिले तहिले त चुमाचाटी हुँदैन नि त, जहिले तहिले भेटघाट पनि हुँदैन, जहिले तहिले भिडियो पनि त बनाइदिने नि त आफ्नाहरूसँग। अनि उनीहरूसँगको भयो भने चुम्मा चाटी पाना कमेन्ट इत्यादि भए जति लाग्छ कि यिनीहरू नि हुन् संसारका सबैभन्दा त्यो के भन्छन् ममता भएका माया गर्ने भन्ने यिनीहरू नै जस्तो लाग्छ होइन। तर अब आफ्नो पर्सनल हाल्नुहोस् होइन, अलिकति हात तपाईँ घुमेको फिरेको डुलेको खाएको हाल्नु त घर आफ्नाहरूको कमेन्ट कहीँ आउँदैन। सबैको आइडी छ, सबैको फेसबुक छ, सबैको मेसेन्जर छ, वाट्सएप छ, इन्स्टा छ, त्यो टिके छ, टिकटक छ, तर कसैको comment, no comments, no reaction. यसको मतलब के हो त भन्दा जलन, मान नमान या तिमीहरूको जलन हो। म त्यही भनिदिन्छु, नभए के छ होइन। आखिरी आफूले दुःख गरेर हिँड्ने हो, डुल्ने हो होइन, खाने हो, मेहनत गर्ने हो, रमाउने हो नि त। अनि ती अरूको आफ्नाको पैसामा त हिलिली गरिँदैन नि त। आफ्नाको पैसा सापट्टि मागेर घुमेर खाएर हिँडेको भने है मेरो पैसा सापट्टि लगेर तैँले घुमेर खाएर यसो गरेको थिएँ तँलाई भन्ने खालको पनि हुन्छ, त्यो पनि होइन। अनि किन रिसाउने, किन जलन, कुरै मात्रै काट्ने, ग्रुप बनाउने कुरै काट्ने, ग्रुप बनाएर कुरै काट्ने। सबै सुन्छु म, सब सुन्छु, एक एकजनाको सुन्छु होइन। मलाई त फुर्सद पनि छैन कुरा काट्ने। पहिला कोराटे सङ्घको अध्यक्ष नै थिएँ कि म, तर मैले राजीनामा दिइसकेँ। अहिले कसले त्यो पद सम्हालेर बसेको छ भनेर तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन। तर धेरैजनाले वापस आउनु दिदी, वापस आउनु, तपाईँ बेगर यो कार्यकाल कसैले सम्हाल्न सकेनन् भनेर पनि भनिराख्नु भएको छ। गुनासो धेरै छ जनमानसमा, तर म थिङ्किङ गर्दैछु। अब धेरै वर्ष भयो नि त यो कुरौटे सङ्घको अध्यक्ष भएको म होइन। अब मैले रिटायर लाइफ पनि त मैले जिउनुपर्छ नि त। कति दिनजेल चाहिँ मैले यो पदलाई यस्तो गरिबीमय पदलाई मैले चलाउने भन्ने कुरा पनि हो। अब म सक्दिनँ नि त म अब, अनि त्यही भएर अरू काम पनि त गर्नु पर्यो, गर्दैछु। काम नहुँदा पो त त्यही भए नि एउटा जागिर खाउँ न त भन्ने थियो होइन, बिना तलबको। अनि त्यस्तो हो नि, आरसीहरू त्यस्तै पो हुन्छ त होइन। त्यही हो, कुरो बुझ्नुभयो नि। आफ्ना भनेका नामका आफूलाई दुःख पर्दा कुनै आउँदैनन्, कुनै आउँदैनन्। सुख पर्दा फेरि लाइन लाग्छन्, यसरी लाइन हौ लाइन, नचिन्नेले पनि चिन्छ। म उता फर्क्यो आफू, म भनेको तपाईँ हामी जस्तो पनि मै भनौँ न, कुन छन् नि यस्ता, उता फर्क्यो भने कोटे कोटे बोलाउँछन्, यस्ता छन्। अनि मैले नजाने भनेर नदेखायो र हिजो अस्ति मान्छे नगर्ने, मान्छे नगर्ने। अहिले त के छ तिमी तपाईँ होइन, हिजो अस्ति त कुरै काटेर बस्ने अझ। अनि मुखमा राम्रो राम्रो बगलीमा छुरा अगाडि ठिक्क पारेर पछाडि गरेर मेरै कुरा काटो होइन त। खै छन् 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 दिदीबहिनीहरू, यस्ता आफन्तको कहीँ कमी छैन, के कमी छैन भनिदिन्छु म त। त्यही भएर शूद्र बिरैमा शूद्र भन्छु, कर्म राम्रो गर्ने हो, फल राम्रो पाइन्छ। अर्काको रिसारिस गरेर केही हुँदैन, खरानी हुन्छ। आफूले खनेको खाल्टोमा आफू परिन्छ। ए मेसिन करायो हौ, छ्या। राम राम मेसिनमा लुगा हालेको छु नि त, वासिङ मेसिन छ, अनि त्यो करायो। त्यस्तो हो नि दिदीबहिनीहरू, कुरा बुझ्नुभयो नि। अनि एप्रिसिएट भन्ने कुरा त यिनीहरूलाई आउँदै आउँदैन क्या। एप्रिसिएट गर्ने हो नि त राम्रो कुराको लागि, राम्रो कामको लागि। के जान्छ भन त, सम्पत्ति दिनु पर्दैन, अंश बाँड्नु पर्दैन त। राम्रोलाई त कति राम्रो रहेछ भन्ने, असल साथी असल आफ्नो भनेको त राम्रोमा राम्रो भन्ने, नराम्रो छ भने नराम्रो, यहाँ यस्तो भयो है यस्तो भयो भन्ने। हामी बुझ्दिनँ। तिमीहरूले हाँस्दा पनि त्यो राग आएको हुन्छ क्या, त्यो डाँडाको जलन। अलिकति 2-4 रुपियाँ कमाउने नआउने, आरिस अलिअलि गर्दैनन् हौ, आरिस अलिअलि गर्दैनन्। मलाई यो आरिस भन्ने चिज त मलाई कहिल्यै लागेन हौ। आरिस गरेर के गर्नु हौ दिदीबहिनीहरू, आफूले मिहिनेत गरे मात्रै ऊ पाइने रहेछ। सुतेर आरिस गरेर कुर्रै मात्रै काटेर त केही नै हुँदैन, हुनेवाला छैन। मानसिक रोगी मात्रै हुन्छ, डन्डीफोर पोतो मात्रै आउँछ दुनियाँको चिन्ता गरौँ भने त मलाई त। त्यही भएर म त नो नेभर नेभर।
ल, त्यही भन्न आएको, अलिक सुध्रिउँ बेलैमा, होइन? Be positive, be positive thinking. थाहा छ नि त्यो भनेको क्या हो भनेको, बी भनेको के हो अब त त्यो थाहा छैन मलाई, एबिसिडीको बी होला भनेको राम्रो सोच्नुहोस् भनेको, सकारात्मक सोच लिएर अगाडि बढ्ने हो। ल, त्यही भन्न आएको छ नि यहाँ कोही कोही राम्रै। ल ल गएँ, आज लौका र चना हालेर रस खाने हो। कस्तो मलाई तल तल भइरहेछ। अनि यहाँ हल्का दुई पिस खसीको एड्स गर्छु मासु। म गएँ ल अहिले।